या श्री स्वयं सुकृतिनां भुवनेश्वर लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा शतां कुलजन प्रवश्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वम। जो पुण्यात्माहरूका घरमा लक्ष्मी रूपले, पापीहरूका दरिद्रता रूपले, सत्पुरुषका अन्तस्करणमा बुद्धि रूपले, पवित्र हृदय हुनेहरूका हृदयमा श्रद्धा रूपले र कुलीन व्यक्तित्वमा लज्जा रूपले स्वयं निवास गर्नुहुन्छ, यस्तै भगवती जगत जननी दुर्गा भवानीलाई आजको पावन बिहानीमा कोटि कोटि प्रणाम अर्पण गर्दछु। नमस्कार, यहाँहरू सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2070 साल असोज महिनाको 19 गते आज शनिबार, सन् 2013 अक्टोबर 5 तारिक, नेपाल सम्वत 1133 यलागा, आश्विन कृष्ण पक्षको अमावस्या तिथि रहेको छ। बिहान 6:12 उपरान्त आश्विन शुक्ल पक्ष प्रतिपदा रहनेछ। रातको 5:35 पछि द्वितीय तिथि। हस्ता नक्षत्र रहेको छ। साँझ 5:09 उपरान्त चित्रा नक्षत्र। ऐन्द्र योग रहेको छ। रातको 2:31 सम्मलाई, त्यसपछि वैधृति योग रहनेछ। नागकरण बिहान 6:12 त्यसपछि किंस्तुघ्नकरण साँझको 5:58 उपरान्त बवकरण रहनेछ। रातको 5:35 सम्मलाई, त्यसपछि बालवकरण। आनन्दादिमा आज मृत्यु योग र चन्द्रमा कन्या राशिमा रातको 5:09 पछि तुला राशिमा। काठमाडौँमा सूर्योदय बिहान 5:59 भएको थियो। सूर्यास्त साँझको 5:44 हुनेछ। यस आधारमा आजको दिन 29 घडी 23 पलाको रहनेछ। आज स्नानदान गर्ने औँसी र हलो बार्ने औँसी पनि आजै परेको छ। माता महश्राद्ध, घटस्थापना, शारदीय नवरात्र आरम्भ भएको शुभ अवसर रहेको छ। र आजका लागि विशेष मुहूर्तहरूलाई सम्बद्ध काम गर्नका लागि अथवा आजको नियमित कार्य गर्नका लागि अनुकूल रहनेछ, फाइदाजनक छ। तर विशेष काममा हुनुहुन्छ भने अलि समय पर्खिएर गर्नु बुद्धिमानी हुने देखिएको छ। यद्यपि आजको तिथि अलिक कमजोर तिथि हो, यो शुक्ल पक्ष प्रतिपदा अलिक कमजोरै मानिन्छ यात्राका लागि अथवा अन्य काम क्रियाकलापका लागि। तथापि अत्यावश्यक काम भई परि आएमा अथवा अत्यावश्यक यात्रा भएमा गर्न सकिन्छ। आज साँझ 5:09 सम्मका लागि हस्ता नक्षत्र छ, जुनसुकै दिशामा यात्रा गर्न फाइदा हुने नक्षत्र हो। र यो जानकारीपछि अबलाई पालो रहेको छ राशिफलको। आरम्भ गर्दैछु मेषबाट।
मेष राशि।
मेष राशिलाई आज सामान्य चुनौतीको दिन रहेको छ। अलि विवादमा परिने र केही कमजोरीको अवस्था रहनेछ र तपाईका लागि यदाकदा काममा विलम्ब हुने अथवा अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। इष्टदेवको दर्शन पूजा उपासना गरेर अगाडि बढ्नु भएमा फाइदा हुनेछ। प्रतिस्पर्धात्मक कामहरूमा यहाँका लागि अलिक कमजोरी र शत्रुहरूको चलखेल बढ्नाले केही समस्याहरू आइलाग्ने अवस्था छ र जोगिएर अगाडि बढ्नु भएमा विजयकारक समय समेत रहनेछ। इष्टदेवको दर्शन पूजा उपासना गर्नुभएमा यहाँलाई फाइदा पुग्ने देखिन्छ।
वृष राशि।
वृष राशिलाई आज सुखद समाचार सुन्न पाइनेछ। शैक्षिक क्रियाकलापमा राम्रो लाभको दिन रहेको छ। व्यापार व्यवसाय बिस्तारै लाभ उठाउन सक्नुहुनेछ। यद्यपि सुरुवाती समय तपाईँका लागि अलि स्वास्थ्यगत कमजोरीले भने सताउने खालको योग रहेको छ। कामहरू बीचमा गएर रोकिने, त्यसै गरी केही चुनौतीहरू आइलाग्ने यस्ता समस्याहरू समेत देखिएका छन्। इष्टदेवको दर्शन पूजा उपासनाले यहाँलाई फाइदा हुनेछ। सन्तान वा अनुयायीका माध्यमबाट विशेष लाभ उठाउन सक्नुहुनेछ र गुरुजनको राय सुझाव पनि यहाँका लागि उपयोगी बन्न सक्छ र उहाँहरूको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्ने चेष्टा गर्नुभएमा यहाँलाई लाभ हुने दिन्छ। आजको दिन बिस्तारै फाइदा हुनेछ। केही समय धैर्य भने गर्नुपर्ने समय छ।
मिथुन राशि।
मिथुन राशिलाई परिवारजनले आज तपाईलाई राम्रो सहयोग जुटाउनेछन् र बिस्तारै फाइदा उठाउन सकिनेछ। विश्वास नगरिएका व्यक्तित्वले काममा सहयोग जुटाउनेछन्। तथापि यदाकदा अलि धोकामा परिने र सामाजिक रूपमा केही अन्यायमा परिने सम्भावना भने अझ पनि रहेको छ। इष्टदेवको दर्शन पूजा उपासनाले फाइदा हुनेछ। अलि मानसिक चिन्ता बढ्ने र घरायसी कामकाजमा केही बाधा हुने यस्ता समस्याहरू आउनेछन् र अनावश्यक झमेलामा अलि फसिने योग पनि रहेको छ। अलि शङ्का जाग्ने, अमङ्गल सोचाइ बढ्ने, दुविधामा पर्ने यस्ता कमजोरीहरू समेत रहनेछन्। इष्टदेवको दर्शन पूजा उपासनाले यहाँलाई फाइदा पुग्ने देखिएको छ।
कर्कट राशि।
कर्कट राशिलाई आज आफ्नै प्रयत्नले महत्त्वपूर्ण कामहरू सम्पादन हुने दिन रहेको छ र सहयोगी मार्फत आफ्ना कामहरू गराउने चेष्टा गर्नुभएमा लाभ उठाउन सक्नुहुनेछ।
हौसला बढ्नेछ र आँटेका कामहरू बन्नेछन्। तथापि आज सहयोगीले बीचमा साथ छोड्ने सम्भावना भने देखिएको छ। अलि जोगिएर व्यवहार गर्नुपर्ला। आफ्नो इष्टदेवको दर्शन पूजा उपासना गर्नुभएमा फाइदा हुनेछ र कामहरू अलि बिस्तारै मात्र सम्पादन हुनेछन्। केही समय धैर्य गर्नु बुद्धिमानी हुने समेत देखिएको छ। दाम्पत्य जीवन सुखद बन्नेछ। प्रतिस्पर्धाहरूमा अलि चुनौतीहरू हुने देखिएको छ। तथापि चुनौतीका बावजुद कामहरू सम्पादन गर्न सकिनेछ र बिस्तारै फाइदा उठाउने मौका छ। आज धन सङ्ग्रह गर्नलाई भने अनुकूल समय देखिएको छ।
सिंह राशि,
सिंह राशिलाई आज मान सम्मान बढ्नेछ। आर्थिक क्रियाकलापमा फाइदाको योग रहेको छ। बोलीको प्रभाव बढ्नेछ, तर तपाईलाई अलि हानि नोक्सानी हुने र यदाकदा विवादमा पर्ने सम्भावना छ। यस्तै मानहानि समेतको सम्भावना पनि देखिएको छ। प्रशंसकहरूबाट पनि जोगिएर व्यवहार गर्नु बुद्धिमानी हुने देखिन्छ। केही विघ्न बाधा उपस्थित हुने छन् र अलि चिन्ताहरूले सताउने खालको दिन समेत रहेको छ। इष्टदेवको दर्शन पूजा उपासनाले यहाँलाई फाइदा हुने, राम्रो हुने देखिएको छ।
कन्या राशि,
कन्या राशिलाई आज तपाईँका लागि अनुकूलताको दिन रहेको छ। साजसज्जा र खानपानमा विशेष रुचि बढ्ने समय छ। घरमा अतिथिजनको आगमन हुन सक्छ। विशेष वस्तुहरू उपहार पाइनेछ र समग्रमा प्रसन्नताको समय रहनेछ। स्वादिष्ट परिकारको आनन्द समेत पाइनेछ। आत्मीयजनसँगको भेटघाट यहाँका लागि रमाइलो बन्ने देखिएको छ। सोचेका कामहरू तत्काल बन्नेछन् र विशेष वस्तुहरू उपहार समेत प्राप्त गर्ने अनि प्रसन्नता मिल्ने अनुकूल दिन रहेको छ।
तुला राशि,
तुला राशिलाई आज अलिक खर्चमय दिन रहनेछ। सोचेको कामकाजमा केही विघ्न बाधा हुने, अलिक पछि परिने र विलम्ब हुने अवस्था देखिएको छ। अनावश्यक कामकाजमा तपाईँको महत्त्वपूर्ण समय गुज्रन सक्छ। केही जरिवाना परिने अथवा अलि अप्ठ्यारोमा पर्ने योग रहेको छ र टाढाको यात्रा भने यहाँका लागि सम्भावना देखिन्छ। सञ्चित रकम खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। इष्टदेवको दर्शन पूजा उपासनाले यहाँलाई बिस्तारै लाभ मिल्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन निकै फाइदाजनक छ। प्रशस्त लाभ मिल्नेछ, आम्दानी बढ्नेछ अनि उठ्नुपर्ने रकम पनि हात लागि हुने अनुकूलताको समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। काम गरिकन पनि तपाईँलाई विशेष फाइदा पुग्ने समय रहेको छ। आर्थिक पक्ष लाभदायक रहनेछ। विभिन्न क्षेत्रबाट अनुकूल फाइदा उठाउन सक्नुहुनेछ र पुरानो श्रमबाट अथवा विगतमा गरिएको श्रमबाट, विगतको लगानीबाट यथोचित लाभ उठाउने मौका समेत देखिन्छ।
धनु राशि,
धनु राशिलाई विशेष काम सम्पादन गर्ने र अनुकूलताको दिन रहेको छ। नयाँ काम शुभारम्भ गर्ने मौका छ। सोचे जस्तै राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। पद प्रतिष्ठा समेत पाइनेछ। व्यापार व्यवसायमा उल्लेख्य फाइदाको दिन रहेको छ र आफ्नो वर्ग अनि क्षेत्रमा नेतृत्व हात लागि हुने दिन समेत रहेको छ। यात्रा महत्त्वपूर्ण अनि रमाइलो बन्न सक्छ। सोचे जस्तै राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ र तत्काल फाइदा लिने मौका समेत रहेको छ।
मकर राशि,
मकर राशिलाई आजको दिन निकै लाभदायक देखिएको छ। सोचेका कामकाजमा सजिलै फाइदा उठाउन सकिनेछ। नयाँ काममा हात हाल्न सकिनेछ। धार्मिक क्रियाकलापमा यहाँलाई विशेष लाभ मिल्ने दिन रहेको छ। सेवामूलक कामहरूमा पनि फाइदा उठाउन सक्नुहुनेछ। परिश्रम भने अलिक गर्नुपर्ने र कम मात्र प्रतिफल हात लागि हुने दिन छ। सोचे जस्तो उपलब्धि प्राप्त हुन भने अलिक समय पर्खनु पर्ने अवस्था देखिएको छ। तथापि विशेषतः सफलता पाइनेछ र नयाँ जिम्मेवारीहरू थपिनेछन्। धेरैले यहाँलाई सहयोग जुटाउनेछन् र भागोन्नतिमा आजको दिन सहायक नै देखिएको छ। केही विलम्बले तपाईँका महत्त्वपूर्ण कामहरू सम्पादन हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन अलिक कमजोर देखिएको छ। सोचेको समयमा कामहरू पुरा नहुने र सानातिना व्यवधानले अलिक सताउने खालको दिन छ र मानसिक रूपमा अलिक तनाव बढ्ने, केही अस्वस्थता सम्भावना भएको समय समेत रहेको छ। सहयोगीहरूले हाजिरी दिनाले अलि अप्ठ्यारोमा पर्ने योग पनि रहेको छ। तथापि इष्टदेवको दर्शन पूजा उपासनाले यहाँलाई बिस्तारै फाइदा हुनेछ र रोकिएका कामहरू पनि बिस्तारै सम्पादन हुँदै जानेछन्। अलि समय पर्खनु बुद्धिमानी हुने देखिन्छ।
मीन राशि,
मीन राशिलाई दिन रमाइलो रहनेछ। यात्रा सम्भावना भएको बेला छ र सवारी साधनबाट भरपूर लाभ उठाउन सक्नुहुनेछ। आफन्तजन र प्रियजनसँग भेटघाट गर्ने मौका पनि रहनेछ। यहाँका लागि दाम्पत्य जीवन सुखद बन्ने अवस्था छ र आर्थिक मजबुतीको दिन छ। सोचे जस्तै राम्रो फाइदा हुनेछ। रमाइला ठाउँहरूको भ्रमण गर्ने मौका जुट्नेछ। व्यवसायमा पनि उन्नति हुने र फुर्सदिलो दिन रहने समय छ।
हजुर, यो जानकारीका साथसाथै कार्यक्रम तपाईँको आजबाट आजका लागि बिदा लिने बेला पनि भएको छ। यहाँहरूको दिन मङ्गलमय बितोस्, यहाँले छुट्याउनुभएका हरेक कामहरू सिद्ध बनून् र माता दुर्गा भवानीको कृपा यहाँमाथि बनिरहोस्। शुभ बिहानी, नमस्कार।